जस्तो छ है अहिले चाहिँ उहाँको म्युट भएको जस्तो छ हो। ल, एनिवे, नमस्कार यहाँ सबैजनालाई फेरि पनि है। आज भनौँ न, आज हामी रासोपा परिवारमा जुन उत्साह छाएको छ, वास्तवमा चाहिँ हामीलाई
छ, बुटोल उच्च अदालतमै पठाएर त्यहाँबाट प्रक्रिया मिलाएर रवि लामिछानेलाई छुटाउने भनिरहेको छ।
दसैँ तिहार हाम्रो चाडपर्व वर्षेनी आए तापनि हामीलाई चाडपर्व आएको जस्तै लाग्दैन थियो
अझ श्रेष्ठ
अब किनभने त्यो ठाउँमा म आज कास हो त भन्छ नि एउटा फिल्ममा, होइन?
क्या। किनभने हाम्रो अभिभावक चाहिँ
त
आज म त्यहाँ भएको भए साँच्चीकै के हुन्थ्यो होला, होइन?
यति बेला अझै त्यहाँ भएको भए नाकुमा सबैभन्दा अगाडि कार
म झ्याप्पै म त होइन
ठुलो चाडपर्व महसुस भएको।
थेसेर अझै पुगिसक्थ्यो त्यहाँनिर।
भए म दाइलाई म एकचोटि जेसुकै मेरो दाइ हो, म यसरी हक गर्न जान्थेँ के त, एकचोटि जेसुकै होस् मलाई त्यहाँ पुलिसले छेको चाहिँ म एकचोटि दाइलाई चाहिँ भेट्नै पर्ने भन्ने त्यस्तो चाहिँ मलाई मन थियो, होइन? तैपनि आज
होइन, अझै त फेरि यस्तो व्यक्ति हो नि त, कुलमानसँग त्यत्रो समय हिँड्यो, कुलमानले डाके, त्यहाँ कुलमानलाई लत्याइदियो, बाल्नुको किताबमा थियो, बालेनलाई उ गर्यो, हर्कको किताबमा हुनुहुन्थ्यो, हर्कलाई पनि त्याग्नुभयो। तपाईँले किन तिनीहरूमा केही भिजन देख्नु भएन त्यहाँ?
भिजन मैले देखेँ हो क्या, तपाईँ र म आएको बाटो आज कुलमान दाई भइसकेपछि चिल्लो चाप्लो भएको छ नि त, धेरैचोटि काम तीव्र गति उहाँहरू चाहिने हो क्या, होइन?
चाहिने हो।
उहाँहरूले सङ्गठित हुनु कसले रोक्यो? हेर्नुहोस्, कुर्सीले रोक्यो होइन त।
कुर्सीले रोक्यो अझै सर, कुर्सीले रोक्यो।
हो, भिरमा जाने गाईलाई कहाँ थाप्नु, राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन, होइन?
राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिन्छ? हजुर
अब हेर्नुहोस् माहौल, अब माहौल हेर्नुहोस्, कसैलाई पनि पत्याइँदैन, लुसुक लुसुक उहाँहरू साधारण सदस्य लिएर खुरुखुरु छिर्नुपर्छ। अब
छिर्लान् र त्यहाँ।
नछिरे बस्छ, एक्लै बस्छ, अब के गर्नु, उपाय के त, अरू के भन्नु न, केही फरक पर्दैन।
तर केही व्यक्तिले एमालेका केही व्यक्तिले हेर्नुहोस् त, एमालेको महाधिवेशनमा आज केपी शर्मा ओलीको प्यानल जितिएको अवस्था छ।
ए कसैलाई खुट्टा ढोक्नै पर्दैन, हेर्नुहोस्।
हेर्नुहोस् त, केपी ओलीले त्यता जितिरहेका छन्, रवि यताबाट रिहाई भइरहेका छन्, बागो त्यताबाट गइरहेका छन्, पेले उताबाट निक्ले, फुटबलको पेले भन्थे, पेले उताबाट पराजित भएको छ भने बाघ यताबाट खोरबाट निक्लिएको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब यसलाई यसरी हेर्छु, उहाँ टिकटिके फोन, हामी 17 प्रो म्याक्स भन्छु क्या, हामी त अप टु डेट।
यसको मतलब के हुन्छ?
जनताले चाहना, जनताको मन मनमा बस्नु सफल भएको रवि लामिछाने आज निस्किएको छ। सबैले अब कागतीको मुख, त्यो कागती पानी खाए जस्तो मुख अमिलो पारेर जो बस्नु भएको छ, अब उहाँहरूको त हामी के कुरा गर्ने हो, होइन? हामीलाई कसैको कुरा गर्नु पनि छैन, तर Rabi is back, king is back. साँच्चीकै हाम्रो घर हामी कसरी बनाउने हो, कसरी रासोपामय भन्ने हो, हामी त्यो तिनीहरूको कुरा काटेर हिँड्नुपर्ने फुर्सद पनि छैन हामीलाई। हेर्नुहोस्, हाम्रो आफ्नो चाहिँ पार्टी सबैभन्दा ठुलो कसरी बनाउने, यो हामी यसमा एकदम व्यस्त हुनेछौँ।
हजुर
र अरू दायाँ बायाँ कसले के गर्छ कसो गर्छ त्यससँग चिन्ता मनन केही पनि नगरौँ। धन्यवाद भन्न चाहन्छु म।
हस्,
नमस्ते।
ठिक छ, चढाउनु हो। राजीवको 8 मिनट हालिदिन्छु, 20 मिनट।
मैले म्युट गरिनछु, तपाईँहरूले म्युट गर्नु भएन छ।
मैले लाइभ हानिदिएको छु दाम।
म्युट गर्न भने चाहिँ तपाईँले सुन्नु भएन।
होस्टलाई म्युट गर्न मिल्छ त दाइ हामीले?
राम्रो आफू सोध्नेको धेरै भयो भने
ए यहाँबाट यो ऊ माधुरीजीले म्युट गर्नु मिल्थ्यो होला।
मिल्दैन, मिल्दैन, मोडरेटरले गर्न मिल्दैन।
ए ल सुरु गर्नुहोस्, त्यही भएर मैले छोट्याइदिइहाल्यो।
ठिकै छ, ठिकै छ, हजुरको इन्टरभ्यू हेऱ्यौँ नि त हामीले यहीँबाट भए पनि।
ए ठिक छ, ल सबैजना बोलौँ न त लु।
ल सरिनजी बोल्दै हुनुहुन्छ, ल बोल्नुहोस्।
ल नमस्कार यहाँ सबैजनालाई फेरि पनि। अजयजीको दमदार इन्टरभ्यू पनि हामीले 15-20 मिनट जति भयो हामीले सुन्यौँ, जस खुसी लाग्यो। जति पनि रासोपा विरोधीहरू पक्कै पनि अमिलो अमिलो
म रविको झोले हो भन्ने कुरामा पनि मैले तपाईँको जोड्नु लाग्छ, तर तपाईँको चाहिँ अन्तिममा
क्या दाइले अब हस्त भनिसकेपछि के भन्ने दाइले?
अनुहार लगाएर बसेका छन्।
मलाई हाल्न सकिन्छ नि त।
तिनचोटि र अजयजीले भन्नुभएको छ आज रातभरि निदाउन सक्दैन, तिनीहरू तिनचोटि रात तिनचोटि चारचोटि उठ्छन् भनेर भन्नुभएको छ होइन। त्यही अवस्था सिर्जना हुनेवाला छ, भइ पनि सकेको अवस्था छ। एउटा संयोग हो। जे होस् आज चाहिँ एकदमै धेरै खुसी लागेको छ। जे जस्तो भए पनि हामी चाहिँ यो 2 वर्ष लगभग 1.5 वर्षदेखि हामी एकदमै चाहिँ टर्चरमा, एउटा मानसिक टर्चरमा, यातनामा हामी थियौँ। अब हामीलाई त यत्रो मानसिक यातना टर्चर हामीले महसुस गरिरहेको अवस्थामा झन् हाम्रो अब सभापति, गार्जेन, अभिभावकलाई चाहिँ जिल्ला जिल्ला प्रदेश प्रदेश दौडाएर हिँडाएको अवस्थामा रात बिरात नभनिकन चाहिँ प्रहरीले चाहिँ एकदम धम्कीपूर्ण शैलीमा चाहिँ रविजीलाई सुत्नु, अब चराचुरुङ्गी सुतेर बास बस्ने ठाउँमा चराचुरुङ्गी बसेको हुन्छ, रात परेपछि बास बस्न आउँछ भनेपछि त बास बस्ने बेलामा सुत्ने बेलामा खाना पनि घाँटीमा राखेरै चाहिँ प्रहरीले तानेर लिएर गएको अवस्था थियो। पीडादायक अवस्था हामीले चाहिँ देख्न परेको अवस्था थियो, भोग्न परेको अवस्था थियो। आज चाहिँ त्यसको लगभग अन्त भएको छ। जे जस्तो होस्, हाम्रो सभापति आज यो खुल्ला आकाशमा चाहिँ आकाश मुनि देख्न पाइएको छ। अब हामीहरू तपाईँ हामीसँगै हाम्रो सभापति चाहिँ कुम जोडेर हामी सङ्गठन विस्तारमा हामी लाग्नेछौँ, अगाडि बढ्नेछौँ। आज हाम्रो अभिभावक हामीसँग हिजोको दिनसम्म अभिभावक नहुँदा पनि हामीले हाम्रो घर, हाम्रो पार्टी भनेको नै हाम्रो घर, हामीले चाहिँ तपाईँ हामी देश विदेशमा भएका जति पनि छन्, समितिमा भएका बनाउन लागिरह्यौँ र चाहिँ हामी निरन्तर शर्तहरू नराखिकन चाहिँ एकदमसँगले सगर्वका साथ उहाँ राजसभामा आउनुभएको छ। लगत्तै अहिले चाहिँ रविजीको चाहिँ अब खुसीको खबर सुन्न पाएको छ। यो जस्तो ठुलो खुसी कुराहरू के हुन सक्छ। अब तपाईँ हाम्रो जिम्मेवारी अब चाहिँ अझै भनौँ न बढिसकेको अवस्था छ। सम्भवतः भोलि कि आज चाहिँ समानुपातिकको नामहरू पनि बाहिर पब्लिक चाहिँ पार्टीको उसबाट आउँछ। तपाईँको जिल्लाबाट, तपाईँको जिल्ला क्षेत्रबाट, प्रदेशबाट को को समानुपातिकमा चाहिँ उम्मेदवारहरूले चाहिँ नाम दिएको रहेछ त्यो हेर्नुहोला, उहाँहरूको विषयमा अध्ययन गर्नुहोला। त्यो गरिसकेपछि चाहिँ अब तपाईँहरूको क्षेत्र जिल्लामा कस्तो खालको समानुपातिक उम्मेदवार ल्याउन चाहनुहुन्छ त्यो उम्मेदवार छानेर तपाईँहरूले अगाडि बढाउनु हुन पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो कोशी प्रदेशमा लगभग 50-55 जना चाहिँ उम्मेदवार तयारी भइसकेको छ। भोलि उहाँहरू साँझसम्ममा कोशी प्रदेशको इटरीमा आइपुग्नु हुनेछ र पर्सिको कार्यक्रममा लगभग अब बाइक र्याली छ हाम्रो पर्सिको। त्यो पर्सिको बाइक र्यालीमा मोटरसाइकल र्याली 7:30 बजेदेखि छ हाम्रो। त्यो र्यालीमा हामी सहभागी हुन्छौँ। त्यसपछि चाहिँ कार्यक्रमको 11 बजेको पार्टी प्रवेश कार्यक्रममा चाहिँ हामी उपस्थित हुन सक्दैनौँ, किनकि अब हाम्रो अलग्गै फेरि 50 जना उम्मेदवारहरूसँग चाहिँ हाम्रो जति पनि उम्मेदवार हुनुहुन्छ के अरे समानुपातिक, उहाँहरूसँग हाम्रो चाहिँ केन्द्रीय छलफल छ होइन, परिचित कार्यक्रम छ। त्यो भएकोले गर्दा हामी यो पार्टी प्रवेश कार्यक्रममा चाहिँ हामी उपस्थित हुन सक्दैनौँ। तर हामी चाहिँ र्याली, मोटरसाइकल र्यालीमा चाहिँ हामी चाहिँ पर्सि एउटा र्याली हामी ठुलो सुनसरीमा बहुत बृहत मोटरसाइकल र्याली गर्ने तयारीमा छौँ। यहाँहरू जो जति सुनसरीमा हुनुहुन्छ, मोरङको आसपासको जिल्लामा हुनुहुन्छ, सुनसरी छेउछाउको जिल्लामा हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण रासोपा प्रेमी साथीहरू सबै चाहिँ पर्सिको दिनमा पर्सि चाहिँ 7:30 बजे हामी धरानमा, हाम्रो चाहिँ धरानबाट 7:30 बजे निस्किन्छौँ, इटरीबाट लगभग 8 बजे चाहिँ र्याली निस्किन्छ होला। त्यो इटरीमा तपाईँहरूको चाहिँ आफ्नो साथीहरूको कति हुनुहुन्छ उहाँहरूसँग सहकार्य गरेर चाहिँ मोटरसाइकल र्यालीमा उपस्थित भइदिनु हुन एकदमै एकदमै अनुरोध गर्न चाहन्छु। र जे होस् आज चाहिँ भनौँ न चाहिँ अब यो जस्तो खुसीको कुरा अरू के हुनसक्छ। मैले चाहिँ आज चाहिँ म धेरै भएको थियो रवि सरको बारेमा नलेखेको स्ट्याटस, किन भन्दाखेरि अन्य इजलासमा पढ्दाखेरि चाहिँ कहिल्यै सुनवाई हुँदैन थियो, खालि जहिले पनि चाहिँ हेर्दा हेर्दै अथवा हेर्न नमिल्ने यस्ता यस्तै कथा बुनेर चाहिँ जहिले पनि त्यो हामी आशा अब चाहिँ के हुन्छ कि भनेर आशा पलाइराखेको अवस्थामा जहिले निराश हुनपर्ने, जहिले अघि भनौँ न विपक्षीहरूको अनुहार चाहिँ अमिलो अमिलो खाएको जस्तो अनुहार पार्छ भनेर भन्नुभएको थियो अजयजीले, त्यस्तै अनुहार हाम्रो चाहिँ हुन्थ्यो क्या त्यो बेलामा। हेर्न मिल्दैन, हेर्दा हेर्दा चाहिँ यस्तो भयो उस्तो भयो भन्दाखेरि हाम्रो अनुहार चाहिँ त्यस्तो हुन्थ्यो क्या। त्यो भएकोले गर्दा मैले कसैलाई पनि आश्वस्त पनि बनाइनँ, यस्तो होला उस्तो होला नि भनिनँ। तर आज चाहिँ मैले एउटा।